प्रियहरू, आज हामी बाइबल धर्मशास्त्रको विषयमा अझै गहिरो रूपले हेरौँ। बाइबल धर्मशास्त्र चाहिँ एउटा गहिरो समुद्र जस्तै हो कि परमेश्वरको वचन चाहिँ अनि बाइबल धर्मशास्त्रमा चाहिँ लेयर लेयर गरेर अनि परमेश्वरको वचनको प्रकाशहरू यति धेरै छ। त्यो प्रकाश परमेश्वरले मानिस जातिहरूलाई दिनुभएको छ। अब यहाँनिर आयो एउटा अलिकति कन्ट्राडिक्ट क्वेसनमा हामी आज चाहिँ हामी अलिकति कुराकानी गरौँ। जस्तै बाइबल धर्मशास्त्र हामीले सरसर्ती हामीले हेर्छौँ भने चाहिँ 66वटा पुस्तकद्वारा बनिएको एउटा सङ्ग्रहलाई बाइबल भनेर भनिन्छ, होइन? तपाईँको उत्पत्तिदेखि लिएर, होइन, जेनेसिसदेखि लिएर चाहिँ तपाईँको प्रकाशसम्म, प्रकाश अथवा रिभोलेसनसम्म, होइन, चाहिँ छ। अब यो भित्रमा हामीले बाइबल धर्मशास्त्रलाई हेर्न सक्छौँ। तपाईँको बाइबल धर्मशास्त्रको इतिहास हामीले यहाँदेखि लिएर ठ्याक्कै तल हेर्छौँ भने तपाईँको यहाँबाट जिरोबाट सुरु भयो, होइन, फर इक्जाम्पल जिरोबाट सुरु भयो र यहाँ इन्ड हुँदै गर्दा चाहिँ तपाईँको 7000 वर्षको अवधिलाई देख्न सक्छौँ। तपाईँले बाइबल धर्मशास्त्रको इतिहासलाई हामीले हेर्दै गर्दा चाहिँ लिटरली हेर्दै गर्दा अनि तपाईँको इतिहासले पनि तपाईँले बाइबलमा गएर पहिलो पत्र हेर्नुभयो भने अथवा पत्र भनेको पहिलो पुस्तकलाई हेर्नुभयो भने चाहिँ तपाईँको येशू आउनुभन्दा अगाडि अथवा येशू यहाँ येशू क्रिस्ट है, येशू क्रिस्टको बलिदान क्रुस यहाँनिर हेरौँ हामी। येशू क्रिस्ट यहाँनिर हाम्रो निम्ति क्रुसमा जानुभयो र मर्नुभयो, उहाँले रगत बगाउनु भयो है हाम्रो निम्ति। ओके, येशू क्रिस्ट भन्दा चाहिँ यता अथवा यहाँबाट येशू क्रिस्टदेखि यता हामी हेर्छौँ भने यहाँ त अब तपाईँको येशू क्रिस्ट जन्मिनु भएको 33 इयर्स त यहाँ 33 हाफ होइन छँदैछ। यहाँदेखि यता हेर्छौँ भने चाहिँ हामी यहाँदेखि आदमदेखि लिएर येशू क्रिस्टसम्म हेर्दाखेरि 4000 वर्षको अवधिलाई देख्न सक्छौँ। 4000 वर्षको अवधिलाई, 4000 वर्षको अवधिलाई देख्न सक्छौँ। अब प्रश्न आयो तपाईँको बाइबल धर्मशास्त्र विज्ञानको क्षेत्रबाट हेर्दै गर्दा मानिसहरूको प्रश्न चाहिँ के छ भने अब यो 4000 वर्ष अगाडि मात्रै मानिसको आदमको सृष्टि भएको थियो, पृथ्वी स्वर्ग र होइन आकाश अथवा पृथ्वी उत्पन्न भएको कुराहरू यदि हो भने, इतिहास यति मात्रै हो भने चाहिँ मानिस जातिको त्यो इतिहास यो हो भने कसरी चाहिँ भयो कि यो पृथ्वीमा चाहिँ डाइनोसर्सहरू थियो होइन, यति र अब खजनाहरू अथवा तपाईँको मिनरल्सहरू चाहिँ पृथ्वीको यो तल तह सतहमा चाहिँ विभिन्न सतहमा चाहिँ हामी हेर्दै गर्दा चाहिँ डिफ्रेन्ट समयमा यहाँ मिलियन्स एन्ड मिलियन्स इयरको कुराहरू पनि साइन्टिस्टहरूले पत्ता लगाएको हामी पाउँछौँ। अब यहाँनिर डाइनोसर्सको कुरा हेर्छौँ भने डाइनोसर्सको जुन हड्डीहरू फेला पार्दै गर्दा मानिसहरूको सोचमा चाहिँ के भएको छ भने डाइनोसर्स चाहिँ एक प्रकारले त्यो प्राणी चाहिँ के भएको छ भने नि त्यो प्राणी चाहिँ धेरै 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 हजार वर्ष चाहिँ यहाँनिर पृथ्वीमा रहेको कुरालाई पत्ता लगाउन सकिन्छ। अब त्यसो भए बाइबलको त 4000 वर्षको इतिहास छ, कसरी थाहा पाउने भन्दै गर्दा चाहिँ हामीले एउटा सायद तपाईँले गुगल हुँदै हेर्न सक्नुहुन्छ अथवा युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ ग्याप थ्योरी भन्ने एकदमै राम्रोसँग छर्लङ्ग परमेश्वरले प्रकाश दिएर उहाँको जनहरूलाई प्रकट गर्नुभएको छ कि ग्याप थ्योरी भन्ने। जस्तै हामीले जेनेसिसको पुस्तक अथवा उत्पत्तिको पुस्तक 1 अध्याय र 1 अध्यायको 1 हेऱ्यौँ भने ठ्याक्कै त्यहाँ हामी हेरौँ न है, पढौँ है। जेनेसिस 1 को 1 र 2 चाहिँ एउटा ठुलो ग्याप छ भन्ने कुरा चाहिँ विद्वानहरूले प्रकट गरेका छन्। अनि आज तपाईँ हामीले गहिरेर यसलाई साँच्ची नै हेर्दै गर्दा साँच्ची पनि ग्याप हामी यहाँ देख्न सक्छौँ। यहाँनिर 1 भनेको छ, उत्पत्ति 1 को आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। हेर्नुहोस् त, आदिमा भनेको सुरुमा चाहिँ परमेश्वरले चाहिँ के गर्नुभएको छ भनेर भन्दा चाहिँ आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभएको रहेछ। वाह, मतलब अरू अरू ठाउँ कहाँ पनि अर्को ठाउँ यसरी पनि भनिएको छ कि स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो भनेर भनिएको हामी पाउँछौँ। परमेश्वरले आदिमा परमेश्वरले स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभयो भन्ने कुराहरू हामी पाउँछौँ। तपाईँको त्यसपछि 2 हामी हेरौँ है, ठ्याक्कै हेर्दाखेरि पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अब तपाईँ हामीले यहाँ हेरौँ है, 1 र 2 परमेश्वरले सृष्टि गर्नुभएको पृथ्वी र आकाशमण्डल त अब परमेश्वरले सृष्टि गर्नुभएको कुरा कुन चाहिँ कुरा चाहिँ होइन नराम्रो होला अथवा अन्धकार होला त? पक्कै पनि हुँदैन होइन। तपाईँको 2 आएर हामीले हेर्छौँ भने त पृथ्वी त आकार बिनाको छ, फेरि शून्य पनि छ, अन्धकार पनि छ, समुद्रमाथि अन्धकार भएको कुरा हामी देख्न सक्छौँ। तपाईँको यतिखेर त अब तपाईँको अन्धकार पनि छ यहाँनिर, समुद्र पनि यहाँ छ, हेर्नुहोस् है, पृथ्वी पनि छ, तर यहाँ चाहिँ अन्धकार भएको कुरा हामी पाउँछौँ। मतलब यहाँनिर हामीले देख्न सक्छौँ कि यहाँ आदम आउनुभन्दा अगाडि जेनेसिस होइन 2 अथवा तपाईँको आदमलाई सृष्टि गर्नुभन्दा अगाडिको कुराहरूमा हामी यहाँ पाउन सक्छौँ। त्यस पछाडि मात्रै परमेश्वरले चाहिँ यहाँनिर के गर्नुभएको छ भने परमेश्वरले 4 आएर हामीले हेर्छौँ अथवा 3 हामीले हेर्छौँ भने मात्रै आएर अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। हेर्नुहोस् त, त्यो अन्धकार रहेको पृथ्वी अथवा यहाँ चाहिँ हामी पृथ्वीलाई एउटा देख्न सक्छौँ क्या, जस्तै अर्थ होइन, पृथ्वी अलरेडी भएको पृथ्वी, अनि त्यस पछाडि यही पृथ्वी चाहिँ अन्धकारमा भएको हामी देख्न सक्छौँ। अब यो अन्धकार भएको पृथ्वी चाहिँ कसरी अन्धकार भयो भनेर भन्दै गर्दा तपाईँ हामीलाई प्रश्न चाहिँ कसैले गर्दै गर्दा चाहिँ राम्रो उत्तर चाहिँ के हुनसक्छ भने यहाँको यो जेनेसिस 1 अथवा उत्पत्ति 1 र 2 को बिचमा रहेको ग्यापमा चाहिँ हामीले हेर्दै गर्दा चाहिँ यतिखेर परमेश्वरले सृष्टि गर्नुभएको जुन पृथ्वी छ, यो पृथ्वी कति हजार वर्षसम्म अथवा कति अगाडि बनाइएको थियो भन्नेको एउटा मापदण्ड छैन। तपाईँको हामीले थाहा पाउने अथवा बाइबलमा उल्लेख गरेको कुरा भनेको येशू आउनुभन्दा 4000 वर्ष अगाडिको घटनालाई मात्रै हामी पाउँछौँ। 4000 वर्ष अगाडि आदमको होइन इतिहास पाउँछौँ अथवा स्वर्ग र पृथ्वीका परमेश्वरले चाहिँ अनि यहाँ चाहिँ पहिलो दिनमा उज्यालो हो भनेर चाहिँ 3 आएर भन्नुभएको कुरा हामी पाउँछौँ। हेर्नुहोस् है, त्यस पछाडि मात्रै त्यो अन्धकारमा परमेश्वर परिभ्रमण गर्दै हुनुहुन्थ्यो, त्यो पृथ्वीलाई चाहिँ परमेश्वरले मिलाउनु भएको हामी पाउँछौँ। अब यहाँ अन्धकार कसरी भयो भनेर भन्दै गर्दा चाहिँ तपाईँको धेरै विद्वानहरूको भनाइ छ, यहाँ चाहिँ लुसिफर नामक एकजना स्वर्गदूत परमेश्वरको उपस्थितिबाट चाहिँ झारियो एक तिहाई स्वर्गदूतहरूसँगै पृथ्वीमा खसालिँदै गर्दा चाहिँ परमेश्वरले पहिलोचोटि बनाउनु भएको पृथ्वीमा चाहिँ के भयो? अन्धकार आयो। मतलब दुष्टलाई झारेपछि चाहिँ पृथ्वी के भयो? अन्धकारमा परिवर्तन भयो। तर परमेश्वरले दुष्टलाई त्यत्तिकै छोड्ने योजनामा पृथ्वीमा फ्याँक्नु भएन, तर परमेश्वरले एउटा योजना बनाउनु भयो, उद्धारको योजना। त्यसमा चाहिँ फेरि मानिसलाई पनि सृष्टि गर्नुभएको कुराहरू हामी पाउँछौँ र आदमलाई परमेश्वरले सृष्टि गर्नुभयो र आदमको जियोनोलोजी अथवा इतिहासलाई हामी हेर्छौँ भने यहाँदेखि हामी हेर्दा ठ्याक्कै हेर्दै गर्दा चाहिँ येशू ख्रीष्टसम्म चाहिँ 4000 वर्षको इतिहास देख्न सक्छौँ। अब यो पृथ्वीमा डाइनोसर्सदेखि लिएर रसन पदार्थ अथवा मिनरल्सहरू त्यो समय अघि नै धेरै वर्ष, मिलियन्स एन्ड मिलियन्स अगाडि नै पृथ्वीमा थियो भन्ने कुरालाई चाहिँ हामी बुझ्न सक्छौँ। अब हामीलाई हाम्रा प्रश्नहरूको, धेरै प्रश्नहरूको, येशू ख्रीष्टसम्म आउँदाखेरिसम्मको जुन अप्स एन्ड डाउनका प्रश्नहरू छन् नि, जति पनि साइन्टिफिक क्वेसन्सहरूका उत्तर चाहिँ हामी पहिलो पृथ्वी यानि कि त्यो अन्धकारमा परिवर्तन हुनुभन्दा, परमेश्वरले पृथ्वीलाई उज्यालो ज्योति दिनुभन्दा अगाडि अथवा यहाँनिर फेरि भतभुङ्ग भएको संसारलाई फेरि पुनर्निर्माण गरेर पानीलाई दुई भाग गरेर अनि चराचुरुङ्गी विभिन्न जन्तुहरू बनाएर मानिसलाई, आदमलाई स्थापित नगर्नु अथवा गर्नुभन्दा अघिको पृथ्वीलाई चाहिँ हामी देख्न सक्छौँ र त्यो ठाउँबाट चाहिँ हामी यो अनुमान लाउन सक्छौँ अथवा यो कुरा प्रकाश परमेश्वरले गर्नुभएको छ प्रभुका सेवकहरूलाई कि त्यो समयमा चाहिँ ठुला ठुला जन्तुहरू, जुन डाइनोसर्सको कुराहरू, डाइनोसर्सको हड्डीहरू भेटिएको कुराहरू हजार हजार अथवा मिलियन्स इयर्स अगाडि भएका जुन रसायन पदार्थहरू चाहिँ यस पृथ्वीमा थिए र त्यो पृथ्वीकै कन्टिन्युटी प्रभुले चाहिँ अन्धकारमाथि भ्रमण गरिराख्नु भएको थियो। उहाँलाई ठिक लागेन, दुष्ट झरिएर भतभुङ्ग भएको अनि पृथ्वीलाई चाहिँ परमेश्वरले फेरि नयाँ सिर्जना गरेर चाहिँ मानिसलाई दिनुभएको कुरालाई हामी पाउँदछौँ। यसले के प्रमाण गर्छ भने हाम्रा धेरै क्वेसन्सहरूको उत्तर चाहिँ दिन्छ। अब ठ्याक्कै यो बाइबलमा त लेखिएको छैन, यो कुराहरू अब बाइबलमा छैन भनेर तपाईँ तर्क गर्नुहुन्छ भने पनि ठिक छ, तपाईँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ। तर तपाईँले यदि राम्ररी बाइबल धर्मशास्त्रलाई हेर्नुभयो भने परमेश्वरको प्रकाश अनुसार हामी यो पनि बुझ्न सक्छौँ कि परमेश्वरले नै पृथ्वीमा भएका यावत थोकको साइन्टिफिक क्वेसन्सहरूको चाहिँ उत्तर दिँदछ। तपाईँको अब मिलियन्स मिलियन्स इयर्स अगाडि खाँदिएर बसेको होइन, कोइलाहरू निकाल्दै गर्दा अथवा कुनै डायमन्ड्सहरू निकाल्दै गर्दा त्यो डायमन्ड्सहरूको जब उनीहरूले निरीक्षण गर्दै गर्दा चाहिँ धेरै वर्ष अगाडि त्यो भएको, धेरै होइन मिलियन्स वर्ष अगाडि भएको कुरालाई पत्ता लागेका छन्। त्यो पनि सही हो उनीहरूको होइन दृष्टिकोणबाट। अनि अब बाइबल धर्मशास्त्रलाई मात्रै हामी आदमदेखिको सृष्टिलाई मात्रै थाहा गर्छौँ अनि त्यहाँको बाइबल टाइम लाइनलाई हामीले ठ्याक्कै हेर्छौँ भने त बाइबलमा त हामी त ठ्याक्कै 4000 वर्षको इतिहास मात्रै पाउँछौँ यसोभन्दा अगाडिको। त्यहाँभन्दा पछाडिको इतिहास हामी लगभग 3000 वर्षको पाउँछौँ होइन। अब यो कुरालाई चाहिँ हामीले ध्यान दिएर खोज्ने कोसिस गरौँ, बुझ्ने कोसिस गरौँ। मलाई चाहिँ धेरै प्रश्नहरूको उत्तर चाहिँ यो कुराहरूबाट मलाई मिलेको छ। ग्याप थ्योरी भनेर हामी यसलाई तपाईँले अनुसन्धान गरेर खोजेर पनि बुझ्न सक्नुहुन्छ ग्याप थ्योरी है। यो मैले कम्प्युटरबाटै पेन्सिल चलाइरहेको छु, त्यो कारणले गर्दा यसलाई एकदमै मलाई लेख्नु चाहिँ अप्ठ्यारो भइरहेको छ। तर तपाईँले बुझ्नुभयो भन्ने मैले पुरा आशा गर्छु। परमेश्वरले तपाईँलाई अझै प्रकाशमा डोर्याउनु भएको होस्। कतिवटा प्रश्नहरूको उत्तरहरू मिल्नमा प्रभुले सहायता गर्नुभएको होस्। वचन, परमेश्वरको वचन जीवित छ, वचनभित्र रहस्यहरू छन्, उद्धार अनि मुक्ति छ। विशेष गरी येशू ख्रीष्टले हामीलाई उद्धार मुक्ति दिनुभएको छ। उहाँमा विश्वास गर्नेहरूलाई प्रभुले पृथ्वीमा पनि रहस्यका कुराहरू खोल्नुहुन्छ र उद्धार अनि मुक्तिमा पनि डोर्याउनुहुन्छ। आमेन।